शिक्षा विधेयक 2028लाई प्रतिस्थापन गर्नको लागि नेपाल सरकारले शिक्षा विधेयक 2080 ल्यायो र 2080 संसदमा दर्ता भएसँगै सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित बनेका छन् र शिक्षक महासङ्घले आह्वान गरेको आन्दोलनलाई पुरा गर्नको लागि सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरू यहाँ आन्दोलन गर्न काठमाडौँ उपत्यका आएका छन् र खास गरी शिक्षा विधेयकमा राखिएका विभिन्न बुँदाहरूमा असहमति जनाउँदै उनीहरू अहिले आन्दोलनमा होमिएका हुन्। शिक्षा विधेयकको दफा नम्बर 71 देखि 88 सम्म रहेका विभिन्न बुँदाहरूमा उनीहरूको असन्तुष्टि रहेको छ। खास गरी दान दक्षिणाहरू लिन नहुने, अन्यत्र काम गर्न हुने नहुने, त्यस्तै गरेर स्थानीय सरकारलाई सरुवाको अधिकार दिने लगायतका विषयहरूमा उनीहरूले असन्तुष्टि जनाउँदै आएका छन् र त्यसैको विरोधमा उक्त विधेयक फिर्ता लिनुपर्ने वा संशोधन गर्नुपर्ने मागसहित उनीहरू यसरी यहाँ आन्दोलन गर्नको लागि राजधानी आएका हुन् र झन्डै 1 लाखको सङ्ख्यामा उनीहरू यहाँ राजधानीमा आएर माइतीघरदेखि बानेश्वरसम्म आन्दोलन गरिरहँदा, विरोध सभा गरिरहँदाखेरि त्यसले गर्दा यहाँको उपत्यकाको यातायात अवस्था पनि अवरुद्ध भएको छ र विभिन्न ठाउँबाट माइतीघरबाट, तिनकुनेबाट ट्राफिक डाइभर्सन गरेर यहाँका यात्रुहरूलाई अन्यत्र पठाइएको छ। हामी यस विषयमा यहाँ उपस्थित यो आन्दोलन आएका शिक्षकहरूको यो आन्दोलन कहिलेसम्म हो, किन हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँदेखि हो, दिल्लीबाट विदेशमा।
यहीँ काठमाडौँ महानगरपालिका। मेयर बालेनले त तपाईँहरूलाई त चेतावनी दिनुभएको छ, कानुन अनुसार कारवाही गर्छु आन्दोलनमा गयो भनेर।
हजुर, त्यो उहाँले दिने त्यो चपराने चलन हो होइन। अस्ति पनि सिंहदरबार आगो लाउँछु भन्नुभएको थियो, अब त्यो पछि आफै डिलिट गर्नुभयो पछि होइन, त्यो सामान्य हो। त्यो
भनेको मेयरले रोक्दैमा चाहिँ शिक्षकहरू रोकिँदैन।
यो चाहिँ रोकिँदैन, किनकि यो नेपाल शिक्षक महासङ्घ हाम्रो छाता सङ्गठनले गरेको आन्दोलन हो र यो नेपालभरिका शिक्षकहरू हामी यहाँ जम्मा भइरहेछौँ र हाम्रो हकहित र शिक्षा सुधारको माग भएको हुनाले यो व्यक्तिगत कसैको पेसागत सुरक्षाको मात्रै होइन, समग्र शिक्षा सुधारको लागि हाम्रो आन्दोलन गरिरहेका छौँ।
तर बिस्तारै यस विषयमा त आलोचना हुन थालेको छ नि आम सर्वसाधारणहरूको तर्फबाट। शिक्षकहरू कक्षा स्कुल नै बन्द गरेर आन्दोलनमा होमिँदाखेरि भोलि बिहान हाम्रा कर्णधार, भविष्यका कर्णधार भनिएका ती विद्यार्थीहरूको भविष्यमाथि तपाईँहरू त अन्याय गर्नुभयो नि त फेरि।
होइन, हामी अन्याय गरेका छैनौँ। विद्यार्थीलाई हामीले भनेका छौँ, आग्रह गरेका छौँ, हामी यो जति दिन आन्दोलन गर्छौँ त्यसको क्षतिपूर्ति हामी बिदाका दिनहरूमा क्लास लिनेछौँ भनेर बच्चाहरूलाई भनेका छौँ। त्यसैले यसमा कुनै पनि पढाइमा हेम्पर हुने छैन। र
अनि सरकारले तपाईँहरूलाई वार्तामा बस्न भनेर अस्ति मङ्गलबार नै आह्वान गरेको थियो, तर तपाईँहरू अब वार्ताको सट्टा चाहिँ सडक आन्दोलनमा होमिनु भयो होइन?
हजुर, वार्ता यो पटक धेरै वार्ता भए, अन्तिम विकल्प हामी आन्दोलन रोजेको हो, सडक आन्दोलन। किनकि 51 बुँदे सम्झौता 41 बुँदे हुँदै हुँदै यो त अन्तिममा हाम्रा मागहरू सुनाइ नगरेर यो संसदमा जुन शिक्षा विधेयक दर्ता भएको हुनाले यो अन्तिम विकल्पमा हामी प्रयोग गरेको हो। त्यस्ता वार्ताहरू धेरै भएका हुन्।
भनेको अब वार्तामा नबसिकन कसरी फिर्ता हुन्छ त फेरि तपाईँको?
मन्त्रालय होइन, यो वार्ता पनि हामी प्रधानमन्त्री होइन, विभिन्न पार्टीका जुन उहरू सचेतकहरू सभामुख सहित वार्तामा बस्ने हाम्रो कुरा हो। किनकि शिक्षा मन्त्रीले त विधेयक हाम्रो प्रस्तुत गरिसक्नुभयो, त्यसमा त हाम्रा कुराहरू परेनन्, शिक्षा सुधारका कुरा परेनन्। निजी क्षेत्रलाई बढावा दिएर बिस्तारै बिस्तारै निजीकरण गर्दै सार्वजनिक शिक्षा ध्वस्त पार्ने काम जुन भएको छ त्यसको विरुद्धमा आन्दोलन हो। र वार्ता भएर सबै प्रक्रियाहरू भइसकेपछि पनि हाम्रा माग पुरा नभएर हामी अन्तिम अस्त्र प्रयोग गरेका हौँ हामी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ सर यहाँलाई।
हजुर सर, धन्यवाद।
कहाँदेखि आउनुभयो?
म नुवाकोटबाट सर।
निकै आन्दोलन चर्काइरहनु भएको छ होइन?
चर्काउनै परिहाल्यो नि सर। यो जसरी हामीलाई चाहिँ सरकारले हामीलाई चाहिँ एउटा धकल्ने किसिमको विधेयक संसदमा पेस गरेको छ, यो विधेयक चाहिँ हाम्रो लागि हाम्रो खिलाफ बर्खिलाफमा छ कि यसले चाहिँ धेरैजना जस्तो धेरै मान्छेहरू त +2 गरेर लाइसेन्स लिएर बसेका मान्छेहरू छन् नि, तिनीहरूलाई पनि ब्याक गर्दैछ। र यो 2074 भन्दा पछाडि जो चाहिँ हाम्रो सेवा प्रवेशमा स्थायी भएर गएका छन् नि, उनीहरूको हकहितको लागि पनि कुनै वास्ता गरेको छैन, त्यस पेन्सन सेन्सनको व्यवस्था गरेको छैन। त्यस कारणले यो सरकार विरुद्ध हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन चलि नै रहन्छ। चाहे सरकारले जतिसुकै दमन गरे पनि यो छोटे राजाहरूको अन्त्य र स्थानीय सरकारको ज्यादातीको अन्त्य गर्न हामी चाहिँ हाम्रो हकहितको लागि, पेसागत मर्यादाको लागि लड्ने नै हो।
अब यो विधेयकको विषयमा त विधेयक सरकारले, सङ्घ सरकारले तयार गरेर प्रतिनिधि सभामा पेश गरेको, दर्ता गरेको अवस्था छ। स्थानीय सरकारलाई छोटे राजा भन्ने दोष दिनुपर्ने कारण चाहिँ
यो स्थानीय सरकारले के गर्दैछ भने जब यो विधेयक पास हुन्छ नि, तब यो चाहिँ म चाहिँ एउटा गाउँपालिका प्रमुख भएँ, मसँग चाहिँ कुनै मास्टरको दुश्मनी भयो, त्यो मास्टरलाई मैले चाहिँ ताप्लेजुङको ओलाङचुङगोला सर्र गर्न नि सक्ने भएँ, जुम्ला सर्र गर्न नि सक्ने भएँ, र अथवा उसको पदबाटै हटाउन नि सक्ने भएँ। त्यो भएपछि शिक्षक भनेको कुनै पनि पार्टीको दलको झोले होइन नि त। हामीलाई 5 वर्ष चाहिँ एउटा दलको झोला बोक्ने, 5 वर्ष एउटा दलको झोला बोक्ने, अनि हामीले चाहिँ विद्यार्थी उत्पादन गर्ने कि राजनीतिक कार्यकर्ता उत्पादन गर्ने त त्यहाँ 5-5 वर्ष चाहे 5 वर्ष एमाले जिते एमालेको झोला बोक्ने, काङ्ग्रेसले जिते काङ्ग्रेसको, माओवादीले जिते माओवादीको, अनि हामी चाहिँ शिक्षक हो कि दलको झोले हो त नि।
सरुवा बढुवा चाहिँ स्थानीय तहमा दिनु हुँदैन भन्ने तपाईँहरूको माग हो।
सरुवा बढुवा स्थानीय तहलाई दिनु हुँदैन। यो कुनै पनि हालतमा यो किमार्थ स्वीकार्य छैन। हाम्रो आन्दोलन जारी छ, हामी गर्ने नै हो।
कहिलेसम्म आन्दोलन गरिरहनुहुन्छ त?
जबसम्म यो भ्रष्ट सरकार, नालायक सरकारले हाम्रो माग सुन्दैन र हाम्रो माग पुरा गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
अनि अस्ति त मङ्गलबार त वार्तामा बस्न बोलाउँदाखेरि तपाईँहरू यता आन्दोलनमा होमिनी वार्तामा बस्न जाँदै नजाने, त्यस्तो गरेपछि कसरी समस्या समाधान हुन्छ?
तपाईँको बच्चालाई एउटा लालीपप देखाएर लाउ बाबु चक्लेट भनेर त्यो टाढासम्मको दूरीमा हिँडा जस्तो होइन नि। शिक्षक भनेको बुझ्ने मान्छे हो होइन? कुनै पनि नबुझ्ने मान्छेलाई चक्लेट देखाएर लालीपप देखाएर कुनै पनि दुर्गम मोफसलको मान्छेलाई केन्द्र सरकारले पेल्न खोजेको यो हामीलाई चाहिँ लालीपप देखाइदिन्छु, आउनुहोस् तपाईँहरूलाई हामी यो गर्छौँ त्यो गर्छौँ भनेर अत्याचार गरेको सरकारले। त्यस कारणले यो विधेयक जसरी पनि खारेज हुनैपर्छ अथवा संशोधन गर्नैपर्छ सरकारले, होइन भने हाम्रो आन्दोलन जारी नै रहन्छ।
हस्, thank you
धन्यवाद।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो आन्दोलनको लागि?
सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट आउनुभयो।
हजुर,
निकै चर्किरहेछ आन्दोलन, कहिलेसम्म हो?
यो हाम्रो यो अनिश्चितकालीन हो, यो यति उति दिन भन्ने छैन।
खास तपाईँहरूको मुख्य मुख्य मागहरू चाहिँ के के हो?
हाम्रो यो शिक्षकको पेसागत हकहितको विषयको कुरा त छँदैछ, त्यसको भन्दा नि समग्र शैक्षिक सुधारको लागि यो जुन 28 वर्ष अगाडि यो शिक्षा ऐन आएको छ, त्यो अहिले प्रस्तावित ऐन संसदमा दर्ता भएको छ। त्यसमा केही मुद्दाहरू संशोधन नगरिकन नभइकन चाहिँ हामी यो आन्दोलनलाई जारी राख्नेछौँ।
के के हो त बुदाहरू सरसर्ती बताइदिनुहोस्।
यो विषयमा यो 28 सालको ऐनले जे जति व्यवस्था गरेको थियो त्यो पनि खोसियो अहिले। र शिक्षकको लागि वास्तविक यो लोकतान्त्रिक यो पूर्ण प्रजातन्त्र भन्ने नै आएन, यो अनुभूति भएन। र बेला बेलाको राजनीतिक कालखण्ड, प्रशासनिक कालखण्डमा यस्ता कालखण्डहरूमा धेरै युद्धहरू शिक्षकहरूको आडबलले परिवर्तन आएको छ। तर आज यही शिक्षकको विरुद्ध र यो समग्र शैक्षिक सुधारको विरुद्धमा यो देशमा यो लोकतान्त्रिक भनिएका नेताहरू ल्याएका विधेयकमाथि हाम्रो प्रतिवाद हो।
हस्, धन्यवाद
धन्यवाद यहाँलाई।
सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कागेश्वरी मनोहराबाट आउनुभयो,
हजुर, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 तेजविनायक माविबाट हामी सम्पूर्ण टिचरहरू आएका छौँ।
हिजो पनि आउनुभयो, आज पनि आउनुभयो। उता स्कुल बन्द छ, विद्यार्थीहरू के गरिरहेछन् भन्ने थाहा छैन।
होइन, विद्यार्थीहरूलाई हामीहरूले सूचना जारी गरेका छौँ। हामीहरूले पछि बिदाको बेलामा पनि हामी बिदा नबसिकन विद्यार्थीहरूलाई लिने भनेर चाहिँ हामीहरूले सूचना जारी गरेका छौँ। त्यही अनुसारले हामी अहिले चाहिँ बन्द गरेर आइरहेछौँ।
सूचना जारी चाहिँ पढाउने शिक्षकहरूले चाहिँ अब हामी आन्दोलनमा जाँदैछौँ, बिदा है तिमीहरूलाई भनेर भयो होला होइन?
भनेपछि त्यो होइन, बिदा भन्नाले कस्तो, विद्यार्थी भाइ बहिनीहरूलाई हामी सौहार्दपूर्ण तरिकाले र नगरपालिकालाई सहित जानकारी दिएर, नगरपालिकालाई नै हामीले जानकारी दिएको छ कि सम्पूर्ण विद्यालयहरू जुन सम्पूर्ण नगरपालिकाभरिकै विद्यालयबाट चाहिँ हामीहरूले मिटिङमा बसेर प्रधानाध्यापक सहित सम्पूर्ण व्यक्तिहरूले चाहिँ हामीहरू उहाँहरूलाई जानकारी नै गराएर हामी सम्पूर्ण विद्यालय बन्द गर्दैछौँ, हामी आन्दोलनको लागि जाँदैछौँ, विद्यार्थीहरूलाई पनि हामी बिदाको बेलामा भए पनि पढाउँछौँ भनेर चाहिँ
विद्यार्थीहरूले के सोचे होलान्, गुरुहरू नै आन्दोलनमा होमिरहेछन् भनेर।
होइन। विद्यार्थीहरूले सोध्न त अब उहाँहरूले पनि पढ्न पाउने अधिकार हो, पढ्नु पर्ने अधिकार भएको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो त भयो होला, तर पनि हामीले उहाँहरूलाई सम्झाएको छ। हामीले निराश तरिकाले गइयो भनेदेखि उहाँहरूले कुनै पनि राम्रो शिक्षा लिन सक्नुहुन्न र दिन पनि हामी सक्दैनौँ।
अब तपाईँहरूको समस्या, तपाईँहरूले खोजेको यो आन्दोलनबाट निकासा दिन खोजेको कुरा चाहिँ के हो?
हामी हरेक व्यक्तिहरूको स्थायित्वको लागि हो र अहिले त्यसरी स्थायित्व भएन भनेदेखि हाम्रो नगरपालिकाका यी अनपढ व्यक्तिहरू, कतिपय नगरपालिकामा अनपढ व्यक्तिहरू पनि छन्, ती व्यक्तिहरूले हामीहरूलाई चाहिँ माथि माथि डिग्री पास गरेका व्यक्तिहरू अनि ब्याचलर पास गरेका व्यक्तिहरूलाई समेत कजाएर चाहिँ निर्देशनहरू दिने, आएर चाहिँ धम्काउने यस्तो कामहरू गरिराखेका छन्। त्यसैको विरुद्धमा हामी लागेका छौँ।
भनेको स्थानीय सरकारको विरुद्धमा जस्तै हो यो चाहिँ अहिले।
अहिले तत्काललाई त त्यस्तै देखिएको छ, तर स्थानीय सरकार भन्दा पनि बिल्कुल रूपमा नेपाल सरकारी रूपमा चाहिँ छ अहिले।
अब कहिलेसम्म गर्नुहुन्छ यो आन्दोलन?
यो हामी जबसम्म टुङ्गोमा पुग्दैन तबसम्म हामी जारी राख्छौँ।
भनेपछि यो जसरी पनि सरकारलाई गलाएरै छोड्ने, शिक्षा मन्त्रीलाई गलाएरै छोड्ने मनस्थितिमा हो।
त्यही निष्कर्षमा हामी पुगेका छौँ र जहिले पनि हामी लगातारै गइरहेका छौँ। अब यसलाई हामी रोक्नेवाला छैनौँ।
अनि फेरि अस्ति वार्तामा बस्नको लागि सरकारले बोलाउँदै गर्दाखेरि तपाईँहरू किन नजानु भयो?
वार्तामा यो पटक मात्रै बोलाएको होइन सरकारले, पटक पटक हामीहरूले पहिला पनि वार्ता गर्दै आएका थियौँ, तर हामीले भनेअनुसारको कुनै पनि कारणहरू गर्न सकेका छैन सरकारले।
वार्तामा नबसिकन सडक आन्दोलनबाट निकास निस्किन्छ भन्ने ग्यारेन्टी के छ?
वार्तामा भनेको कस्तो भने पहिला अहिले मन्त्री स्तरबाट चाहिँ त्यो भयो, तर अहिले दर्ता संसदमा दर्ता नै भइसकेका विधेयकहरू संसदमा दर्ता भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ त्यो संसदमा दर्ता भइसकेको विधेयकलाई अब मन्त्री स्तरबाट सम्भव छैन, त्यो भएर सडकमै आएका हौँ हामी।
भनेको अब चाहिँ तपाईँहरूको वार्ता कोसँग हुन्छ?
अब त हामीहरूको पुरै अहिले संसदमा दर्ता भइसकेको छ। अहिले हुन त अब मन्त्री स्तरमै गर्नुपर्छ पर्न त होइन, मन्त्री स्तर नगइकन हुँदैन, तर पनि व्यक्ति त्यो उच्च व्यक्तिहरूसँग हामी गर्छौँ।
यसमा सामान्य छ नि, संसदमा दर्ता छ विधेयक, तपाईँहरूले दुई चारजना आफ्ना जनप्रतिनिधिहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ त्यसमा गएर एउटा संशोधन प्रस्ताव गएर लैदिया तिमीहरूले भन्न त मिलिहाल्छ त, त्यति नगरेर तपाईँहरू आन्दोलनमा होमिनु पर्ने थियो र?
होइन, त्यो हामीले अगाडि धेरै सुन, धेरै अगाडिदेखि भनिरहेको छ होइन। जति भन्दा पनि नि मान्छेहरूलाई नेपालको परिस्थिति कस्तो छ भन्दा पहिलादेखि नै आन्दोलन नगरिकन केही पनि मागहरू पुरा भइरहेका छैनन्। जहिले पनि जेसुकै काम गर्दाखेरि पनि आन्दोलन गरिरहेको, जस्तै 38 सालमा पनि त्यसै गरी आन्दोलन गर्नु पर्यो, 36 सालमा पनि शिक्षकहरूले आन्दोलन गर्नुभएको थियो, हामीले सुनेका छौँ। 38 सालमा त्यसै गऱ्यौँ, त्यसै 62 63मा पनि आन्दोलनै गर्नुपर्ने भयो। हरेक पटक आन्दोलन गर्दै गर्दै अगाडि बढिरहेको छ। आन्दोलन नगरिकन नेपालको सरकारले केही पनि सुन्नेवाला देखिएको छैन।
त्यही भएर अब आन्दोलनबाट नै केही न केही होला भन्ने आशमा चाहिँ तपाईँहरू होमिनु।
त्यही गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट सर।
नाम चाहिँ तपाईँको?
मेरो नाम प्रकाश भट्टराई। म चाहिँ राहत शिक्षक, हरिहरपुर गढी गाउँपालिका उपाध्यक्ष सर।
अब यो आन्दोलन गरिरहनु भएको छ, खास तपाईँहरूको मागहरू चाहिँ के के हो नि?
अब अहिले कस्तो छ भने सर, अब अहिले सामुदायिक विद्यालयमा चाहिँ 17 थरीका अझ बढी भनौँ न धेरै थरीका शिक्षकहरू चाहिँ छन् होइन। यसलाई चाहिँ सबै शिक्षकहरूलाई चाहिँ अब एउटै धारमा ल्याउनु पर्यो, एकै किसिमको शिक्षक बनाउनु पर्यो होइन, मुख्य यो पनि हो। अनि कस्तो छ भने शिक्षकलाई एकदमै विभेद गरिएको छ। हेर्नु है, एउटा निजामती कर्मचारी हुन, खरिदार हुनको लागि एसएलसी पास गर्ने बित्तिकै अथवा एसई दिने बित्तिकै 10 कक्षाको परीक्षा दिएपछि पाउँछ भने, त्यो खरिदार बन्न पाउँछ भने शिक्षक हुनको लागि चाहिँ अहिले ब्याचलरको योग्यता तोकिएको छ। भनाइको मतलब एकदमै विभेद गरिएको छ। अनि तपाईँको जस्तो सामुदायिक विद्यालयहरूमा अहिले हाल चाहिँ विगत 60 सालदेखि चाहिँ राहत शिक्षकहरू कार्यरत छन्, जो अहिले पनि अस्थायीमै काम गरिरहेका छन् होइन। र कतिको उमेर पनि गइसकेको छ, स्थायी हुने अवसर पनि उनीहरूले पाएका छैनन्। किन भन्दाखेरि धेरैको उमेर कटिसकेको छ, 40 वर्ष नाघिसकेको छ। अनि अहिले सरकारले के गर्दैछ भन्दाखेरि तपाईँको यो राहत शिक्षकलाई चाहिँ आन्तरिक दिने, आन्तरिक दिएर 50% थायी गर्ने, 50लाई चाहिँ विस्थापित गर्ने भनेको छ। अनि त्यसपछि यो पाठ्यक्रम चाहिँ के छ भन्दा नयाँ छ। अनि पुरानो पाठ्यक्रमबाट राहत शिक्षकहरू लगायत उच्च माध्यमिक शिक्षकहरू भयो, बाल विकासको शिक्षकहरू भयो, विद्यालय कर्मचारीहरू भयो, सबै शिक्षकहरू चाहिँ एउटा परीक्षा प्रक्रिया पुरा गरेर चाहिँ आएका छन्। अनि अहिले चाहिँ आन्तरिकको नाउँमा राज्यले के गर्दैछ भन्दाखेरि एकदम पुरानो पाठ्यक्रममा शिक्षकहरू लडेर आए। जस्तो राहतको कुरा गर्दा अरू विभिन्न किसिमका विद्यालयमा कार्यरत शिक्षकहरूको कुरा गर्दाखेरि सबैले तपाईँको के गरेका छन् भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको निर्णयमा विद्यालयबाट चाहिँ तयार गरिएको चाहिँ परीक्षा छनौट समिति मार्फत लिएको परीक्षामा चाहिँ पहिला जिल्ला शिक्षा कार्यालय मार्फत हुन्थ्यो, अहिले गाउँपालिकामा हुन्छ। त्यसमा चाहिँ तपाईँको लिखित परीक्षा दिएका छन्, अनि मौखिक परीक्षा दिएका छन्, इन्टरभ्यू दिएका छन्, कक्षा अवलोकन गरिएको छ। अहिले जुन शिक्षक सेवा आयोगले पनि त्यो कक्षा अवलोकन गर्दैन, त्यहाँनिर त्यसरी आयोगको भन्दा पनि बढी प्रक्रिया मार्फत चाहिँ त्यहाँ शिक्षकहरूले चाहिँ प्रक्रिया पुरा गरेर आएका छन्। अनि अहिले राज्यलाई सङ्कट परेको बेलामा ती शिक्षक चाहिने। अनि अहिले चाहिँ राज्यले अब जब शिक्षकहरूको उमेर घट्यो, आयोग दिन पाएनन्, अहिले के गरिरहेको छ भन्दाखेरि तपाईँको 35 वर्षभन्दा पछाडि आयोग दिन नपाउने। अनि धेरै शिक्षकहरूको उमेर गइसकेको छ। कतिपय शिक्षकहरूको चाहिँ तपाईँको के भएको छ भने अहिले राहतमा सिन्धुली जिल्लाको कुरा गर्नुहुन्छ भने 3जना शिक्षकहरू 60 वर्ष सेवा गरेर अहिले रित्तो हात खाली हात चाहिँ घर जानुभएको छ। त्यत्रो वर्षसम्म सामुदायिक विद्यालयमा जब सङ्कट परेको बेलामा चाहिँ राहत शिक्षक चाहिने, उच्च मावि शिक्षक चाहिने, बाल विकास चाहिने। अहिले बाल विकासको तपाईँको अहिले पनि यो पछिल्लो समयमा 8,000 राज्यले 8,000 दिन्छ, अनि अरू स्थानीय तहलाई चाहिँ 13,000 न्यूनतम बनाउनु भनेर राज्यले भन्यो। तर अहिले पनि धेरै ठाउँहरूमा, नेपालका धेरै ठाउँमा धेरै पालिकाहरूले त्यो 13,000 तलब पुर्याएका छैनन्, त्यही सीमित 8,000 तलबमा काम गरिरहेका छन्। कतिसम्मको विभेद सामुदायिक विद्यालयमा भइरहेको छ त?
अनि यो विधेयक बनाउने कर्मचारीहरू कस्तो छ भन्दाखेरि तपाईँको शिक्षकसँग सम्बन्धित शिक्षक महासङ्घसँग हुनु पर्यो, राज शिक्षकसँग हुनु पर्यो, विभिन्न तहका विद्यालय कर्मचारीहरूसँग छलफल हुनु पर्यो, शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ छलफल गरेर चाहिँ त्यो चाहिँ छलफल विधेयक ल्याउनु पर्ने हो नि त। यो त के गरेको छ भने निजामतीले अब शिक्षकहरू अघि बढ्ने भए यो शिक्षकहरूलाई कसरी तल आउन सकिन्छ, कसरी होच्याउन सकिन्छ, कसरी तल पार्न सकिन्छ भनेर चाहिँ पुरा निजामती कर्मचारीहरूको चाहिँ त्यो उसमा विज्ञ समितिबाट चाहिँ मनोमानीबाट चाहिँ के गरिएको छ भन्दाखेरि यो विधेयक ल्याइएको छ। अब हेर्नु, अब स्थानीय तहलाई अधिकार दिएको भनेको छ।
तपाईँको यसैको विरोधमा चाहिँ अहिले आन्दोलन गरिरहनु,
स्थानीय तहले अहिले के गरिरहेको छ भन्दाखेरि तपाईँको अब जुन पालिकामा जुन जसले जितेको छ, कुनै एमाले जितेको छ, कुनै काङ्ग्रेसले जितेको छ, कुनै माओवादीले जितेको छ, त्यहाँ चाहिँ त्यो सबै शिक्षकहरू त्यही पार्टीको हुनुपर्ने, नत्र अपायक सरुवा गरिदिने, जहाँ पनि पुर्याइदिने, दुःख दिने होइन। अनि अहिले जब अधिकार स्थानीय तहलाई शिक्षक सरुवा बढुवा जम्मै नियुक्ति बर्खास्ती सबै अधिकार चाहिँ स्थानीय तहलाई दिइसकेपछि त उसलाई मन नपरेपछि त जो जस्तो म रिसिभी गर्ने बित्तिकै उसलाई जहाँ पनि पुर्याइदिन सक्ने भयो, जति पनि दुःख दिन सक्ने भयो, सेवाबाट बर्खास्तै गरिदिने भयो क्या, त्यो शिक्षकबाट नै हटाइदिन सक्ने भयो।
केही रिस्पी भयो भने उसलाई अन्त पठाइदिए भयो
अनि यस्तो विभेद हुन्छ त? कहाँसम्मको विभेद छ सामुदायिक स्कुलहरूमा?
भनेको राज्यले कानुनमा नै विभेद गर्यो शिक्षकहरूलाई।
विभेद गर्यो। हजुर हजुर सर,
तपाईँ यही कारणले कहिलेसम्म अब गर्नुहुन्छ नि यो आन्दोलन तपाईँहरू?
यो आन्दोलन त जबसम्म राज्यले यो शिक्षकहरूको माग सुनवाई गर्दैन। अहिले तपाईँको यो ऐतिहासिक शिक्षक आन्दोलन हुँदैछ। अहिलेसम्म सामुदायिक विद्यालयमा रहेका शिक्षकहरूले सहेर बसे, पटक पटक तपाईँको विद्यालय कर्मचारीहरूले पनि आन्दोलन गरे, राज शिक्षकहरूले पटक पटक आन्दोलन गरेका छन्, अनि अन्य बाल विकासको शिक्षकहरूको पनि आन्दोलन भएको छ, अन्य विभिन्न थरी अहिले सङ्घीय अनुदानका शिक्षकहरू छन्, सबै विभेदमा परेका छन्। सबै शिक्षकहरू चाहिँ एकजुट भएर अहिले यो महासङ्घको नेतृत्वमा जुन आन्दोलन भएको छ, अब शिक्षकहरू पछि हट्दैनन्। कुनै पनि हालतमा यो शिक्षकहरूसँग शिक्षा क्षेत्रसँग सम्बन्धितहरूसँग चाहिँ छलफल नगरिकन यो विधेयक ल्यायो भने हामी पछि हट्नेवाला छैनौँ। जबसम्म सरकारले 1 to 1 शिक्षा मन्त्री आउनु पर्यो यहाँ वार्ता गर्न हामीसँग, त्यो कर्मचारी निजामती कर्मचारीसँग गएर हामी वार्ता गर्ने होइन। शिक्षा मन्त्री आउनु पर्यो, प्रधानमन्त्री आउनु पर्यो यहाँ हाम्रो अगाडि। जो एउटा शिक्षकको इज्जत छैन, त्यो प्रधानमन्त्री कसले बनायो, त्यो शिक्षा मन्त्री कसले बनायो? सामुदायिक विद्यालयमा पढेर आउनुभएको होइन उहाँहरू। अहिले के गरेको छ, निजी विद्यालयहरूलाई सामुदायिककरण गर्ने भन्यो, अनि निजी शिक्षकहरूले थोरै माग उठाउनु भयो, शिक्षा मन्त्रीको चाहिँ तपाईँको निजी विद्यालयहरू खोलिएको छ भन्ने सुन्नमा आएको छ। शिक्षा अनि निजी विद्यालयको सबै माग पुरा, उहाँहरूले आन्दोलन स्थगित गर्नुभयो। सामुदायिक विद्यालयमा चाहिँ यस्तो विभेद।
Thank you
धन्यवाद।
sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म पाल्पाबाट, मेरो जीवन आचार्य, दमकडा माध्यमिक विद्यालय तानसेनमा पढाउँछु
नाम परिचय थोरै दिनु। आन्दोलनमा हिजोदेखि उभिनु भएको छ, खास के कारण आइपर्यो यस्तो विधेयक आउने बित्तिकै?
हिजोदेखि नै।
2028 सालदेखि त्यत्तिकै थियो, त्यसपछि त्यसलाई प्रतिस्थापन गर्न भनेर विधेयक संसदमा दर्ता हुँदै थियो, तपाईँहरू आन्दोलनमा आइदिनु भयो, फेरि कति पछाडि धकेल्ने यो शिक्षा क्षेत्रलाई?
यो खास गरी विधेयक आउने विषय र आजको आन्दोलनका विषयलाई दुईटा फरक ढङ्गले हेर्नुपर्छ। 28 सालदेखि शिक्षा विधेयक आजसम्म आइपुगेन, तर एउटा आग्रह चाहिँ के हो भने कुनै पनि व्यक्ति बिरामी भयो भने त्यसको उपचार विषबाट हुन सक्दैन। लामो समयसम्म विधेयक आएन, विधेयक आउनु पर्थ्यो भन्ने पक्षमा सबैभन्दा बढी वकालत गर्ने शिक्षकहरू नै हुन्। तथापि विभेद यस्तो आयो जुन विधेयकले हाम्रो सार्वजनिक शिक्षालाई तहस नहस बनाउँछ, शिक्षकहरूको मनोबललाई कमजोर बनाउँछ, शिक्षकहरूको आफ्नो पेसागत जीवनमा जे अवधारणा थियो त्यो अवधारणालाई एउटा समस्यामा परिणत गर्ने, रूपान्तरण गर्ने र उनीहरूको मनोबललाई कमजोर बनाउने खालको विधेयक जुन आयो, यो विधेयक आउनुभन्दा यो विधेयक धकेल्नुमै बेस छ।
जस्तो कि अब तपाईँहरू अहिले जुन शिक्षा विधेयकको विरोध गर्दै यसरी आइरहनु भएको छ, आफ्नो शिक्षा क्षेत्र सुधार्नको लागि सामुदायिक विद्यालयको स्तर जुन तरिकाबाट खस्किँदै गइरहेको छ, यसलाई सुधार्नको लागि यो प्रकारको बहस, यो प्रकारको विरोध, सरकारलाई दबाब चाहिँ किन दिन सकेको थिएन शिक्षकहरूले, नेपाल शिक्षक सङ्घले?
शिक्षकहरूले निरन्तर रूपले सामुदायिक विद्यालयको विकासका निम्ति, व्यवस्थापनका निम्ति, उपलब्धि हासिल गर्नका निम्ति आफूले जति गर्न सक्छन् त्यो मिहिनेत निरन्तर रूपले गरिराखेका छन्। स्वाभाविकै हिसाबले राज्यले सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोण यति कमजोर बनाइदियो कि यसको सिलसिला त्यहाँको भौतिक संरचना निर्माणको विषयमा हुनसक्छ, त्यहाँको अन्य विभिन्न खालका चाहिँ व्यवस्थापकीय प्रबन्धमा जनशक्ति खटाउने कुरामा पनि हुनसक्छ। सरकारले सार्वजनिक शिक्षालाई चासोको रूपमा दिएन। अहिले पनि विद्यालयमा पर्याप्त मात्रामा विद्यार्थी छन्, तर दरबन्दी छैनन्। आज पनि शिक्षकहरू विभिन्न नाममा परिचालित छन्। 20 भन्दा बढी प्रकृतिका शिक्षकहरू राज्यले विद्यालयमा व्यवस्थापन गरेको छ। आज पनि एउटा विद्यालयले मासिक 30,000 भन्दा बढी रुपियाँ बिजुलीको मात्रै महसुल भुक्तानी गर्छ, तर राज्यले एक वर्षमा शिक्षकलाई विद्यालय सञ्चालन गर्नका निम्ति दिने सबैभन्दा धेरै रकम अनुदान भनेको माध्यमिक तहलाई 30,000 रुपियाँ मात्रै मसलन्द दिने गरेको छ। यसरी हेर्ने हो भने हिजोदेखि आजसम्म राज्यले इन्फ्रास्ट्रक्चरका क्षेत्रमा गर्नुपर्ने लगानी, जनशक्ति विकासका क्षेत्रमा गर्नुपर्ने लगानी अथवा त्यसबाट उपलब्धि हासिल गर्नका निम्ति शिक्षकहरूको ऊर्जा विकासका निम्ति गर्नुपर्ने जे लगानी थियो त्यो लगानीका क्षेत्रमा राज्य चुक्यो। चुक्यो मात्रै होइन, राज्यका स्टेक होल्डरहरू, राज्यको
मैले ठ्याक्कै यही जोड्न चाहेँ तपाईँलाई, यो जुन तपाईँले जुन समस्या भनिरहनु भएको छ यो त विधेयकसँग सम्बन्धित थिएन, विधेयक आउनुभन्दा पहिले नै यी समस्याहरू यथावत थिए, तर त्यो विषयमा तपाईँहरू चाहिँ त्यति बेला किन चुप हुनुभयो?
शिक्षकहरू निरन्तर रूपले आफ्ना विभिन्न फोरमहरूमा, आफ्ना मातहतका कार्यालयहरूमा यो विषयलाई सुधार्नुपर्छ, यो विषयलाई व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा निरन्तर रूपले हिजो पनि आवाज उठाएका थिए। तर आजको स्थिति के हो भने यहाँ दुई प्रकारको आन्दोलन गर्न जरुरी देखियो। एउटा, शिक्षकको मनोबल कमजोर बनाउने कोसिस गरिएको छ। हिजो पढाएका शिक्षकहरू जसले आज उहाँहरूलाई त्यो कुर्सीमा पठाएको छ, जहाँ त्यो विधेयक ड्राफ्ट गर्ने ठाउँमा पठाएको छ, उहाँहरूले आफू आएको मूललाई निचोर्ने कोसिस गर्नुभयो। शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकका रूपमा, दोस्रो दर्जाको कर्मचारीका रूपमा स्थापित गर्ने बाटोमा उहाँहरू लाग्नुभयो। यो एउटा हाम्रो ट्रेड युनियन अधिकार, हाम्रो विकासको अधिकार, हाम्रो आफ्नो बालबच्चा पाल्ने अधिकार र नैसर्गिक जीवन व्यवस्थापनको अधिकारका विषयमा आज हामी एउटा बहस गर्दैछौँ भने दोस्रो बहस के गर्दैछौँ भने आज पनि निजी विद्यालयलाई प्रवर्धन गर्नका निम्ति र सामुदायिक विद्यालयलाई कमजोर बनाउनका निम्ति यो विधेयकमा धेरै प्रकारका चिजहरू राज्यले अहिले ल्याइदियो, जसले सार्वजनिक शिक्षा वास्तवमै कमजोर हुन्छ भन्ने हामीलाई अनुभूति लाग्यो र त्यसैले यो दुईटै पक्षको वकालत आज हामी गर्दैछौँ। जहाँनिर तपाईँको प्रश्न हो हिजो गुणस्तर सुधारका निम्ति किन आन्दोलन गर्नु भएन भन्ने कुरा, गुणस्तर सुधारको दायित्व शिक्षकको मात्रै होइन। गुणस्तर सुधारका पक्षमा शिक्षकले गर्न सक्ने भनेको कक्षा कोठामा नियमित रूपले, गतिशील ढङ्गले, रचनात्मक रूपले पढाउने कुरा हो। शिक्षकले त्यो पढाउने कुरामा कुनै ठाउँमा कन्जुस्याइँ देख्नु भएको छ भने त्यसको उत्तर दिन म तयार छु। होइन भने राज्यले व्यवस्थापन गर्नुपर्ने चिजमा, स्रोत साधन उपलब्ध गराउनु पर्ने चिजमा, मनोबल स्तरीकरण गर्नुपर्ने चिजमा राज्य जहाँनिर चुकेको छ नि त्यो राज्यले जिम्मा लिनुपर्छ र हामीले जहाँ अवसर प्राप्त गरेका छौँ त्यो ठाउँमा हाम्रो बल बुताले भ्याएसम्म विद्यार्थीहरूलाई शैक्षिक उपलब्धि हासिल हुने ठाउँमा पुर्याएकै छौँ।
जस्तो कि खास गरी यो आन्दोलन अहिले जसरी चर्किरहेको छ र शिक्षकहरू हिजोभन्दा आज धेरै जसरी यहाँ आइरहनु भएको छ आन्दोलन गर्नको लागि, खास गरी बाहिरी आरोप के लाग्न थालेको छ भने विद्यालय बन्द गरेर कुनै पार्टी राजनीतिक दलका कार्यकर्ताहरू उनीहरू चाहिँ यो आन्दोलनमा होमिए। हिजो चुनावमा जुन उम्मेदवारको पक्ष पोषण गर्दै भाषण गर्दै हिँड्थे, उनीहरूको पछि लाएर हिँड्थे, उनीहरू आज नै काठमाडौँ आएका पनि उनीहरू नै हुन् भन्ने खालको, अथवा अर्को शब्दमा भन्दाखेरि राजनीतिक कार्यकर्ता अथवा राजनीतिक झोलेहरू हुन् यिनीहरू, पार्टीका झोलेहरू हुन् भन्ने खालको जुन आरोप लागेको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यहाँसँग आग्रह गर्न चाहेँ, आज सार्वजनिक मिडियामा गुरुहरूलाई राजनीतिक झोले हो भनेर टिप्पणी गर्ने झोलेहरू नै अहिले गुरुहरूलाई त्यो टिप्पणी गर्नेमा छन्। उनीहरू राजनीतिक झोले हुन्। आज सरकार कसको छ भन्ने नाममा, आज सरकारमा कसले प्रतिनिधित्व गरिराखेको छ भन्ने नाममा उनीहरू एउटा बन्द कोठाभित्र बसेर शिक्षकहरूमाथि जुन मिसाइल चलाउने प्रयत्न गरिरहेका छन्, यसका विरुद्धमा शिक्षकहरू यो आजको उपस्थिति अत्यन्त न्यून उपस्थिति हो। यो आजको यहाँ आएका शिक्षकहरू स्वाभाविक रूपले आफ्नो हकका निम्ति, अधिकारका निम्ति सार्वजनिक शिक्षाको चिन्ता बोकेर आएका हुन्। साँच्चै शिक्षकहरूमाथि यी अभद्र व्यवहारहरू प्रयोग गर्न सुरु गरिन्छ, अभद्र शब्दहरू प्रयोग गर्न सुरु गरिन्छ, शिक्षकलाई राजनीतिमा कित्ता काट गर्न सुरु गरिन्छ भने र शिक्षकले शिक्षक पार्टी निर्माण गरेर यहाँ आउँछ भने यो देशमा कुनै पनि पार्टीहरू जसले हिजोदेखि स्थापित भएर हामी दम्ब गरिराखेका छन् ती कुनै पनि पार्टी बाँकी रहन्नन्। यदि राजनीतिमा शिक्षकलाई भिडाउन कोसिस गरिएको हो भने हामी आउनै पर्यो भने, राजनीतिक दलको झोलै बोक्न पर्यो भने हामी शिक्षक झोला बोकेर आउँछौँ, शिक्षक पार्टी बनाएर आउँछौँ, शिक्षक सङ्गठन त्यो एक खालको सार्वजनिक मोर्चामा चुनाव उठ्ने बनेर पनि आउने हैसियत हामीले राख्छौँ। आज हामी शुद्ध शिक्षक हौँ, आज हामी शुद्ध कलम चलाउँछौँ, आज हामी हाम्रा कलिला बालबालिकाको भविष्यको बारेमा चिन्तनशील छौँ। आज पनि हामी हाम्रा रेमिट्यान्स पठाउने जो विदेशको मरुभूमिमा काम गर्ने अभिभावकहरू छन् उसको बच्चा भोलि त्यो मरुभूमिमा पुग्न नपरोस् भन्ने पक्षमा चिन्तनशील छौँ। हामी यसका निम्ति राज्यले विभेद गर्यो भन्दैमा हामी त्यो विभेदलाई पर्खेर बस्नेवाला छैनौँ। छुट्टी होला, सार्वजनिक बिदा होला, रात होला, दिन होला, हामी जति बेला पढाउनु पर्छ यहाँ आएको कुनै एकजना शिक्षक पनि पढाउने कुरामा कन्जुसाइ गरेर आएको होइन। मलाई लाग्छ शिक्षक नेता मात्रै होइन, शिक्षक समाजको परिवर्तनकर्ता हो। शिक्षक समाजमा जिउँदाको जन्ती मर्दाको मलामी हो। शिक्षकले समाजको बारेमा अझै बढी ऊर्जाशील भएर सोच्नुपर्छ भनेर त्यो ऊर्जा पोख्नका निम्ति हामी काठमाडौँ आइपुगेका हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
लामो समय पछाडि शिक्षा विधेयक संसदमा दर्ता गर्दै गर्दा शिक्षकहरूले पक्कै पनि एउटा खुसीको सास फेरेका थिए, आफ्नो खुसी भएको अनुभूति गरेका थिए। तर त्यसभित्रका दफाहरूलाई जब शिक्षकहरूले पल्टाएर हेरे, दफा 71 देखि 88 सम्म जुन बुँदाहरू, जुन शब्दहरू, जुन वाक्यांशहरू राखिएको छ, उनीहरूप्रति विभेद गरेको उनीहरूले फिल गर्न थालेका छन्। हिजो संविधान दिवस मनाउँदै गर्दा जुन यो संविधान र त्यही संविधानलाई टेकेर बनेका कानुनहरूका कानुनका दफाहरूमा विभेद हुन्छ, फरक फरक प्रकृतिको भेद गरिन्छ भने पक्कै शिक्षकहरू यहाँ यति लामो इतिहासमा, नेपालको शिक्षा इतिहासमा यसरी काठमाडौँ आएर लाखौँ शिक्षकहरू सडकमा उभिनुपर्ने थिएन, यो तातो घाम खाएर सरकार विरुद्ध नाराबाजी गर्नुपर्ने थिएन। तर पक्कै पनि उनीहरूलाई विभेद गरेको हुनुपर्छ यो कानुनले र यही कारणले गर्दा उनीहरू आफ्नो पठन पाठन पढाउन नै छाडेर उनीहरू राजधानी आएका छन्। यो विषयमा सरकार गम्भीर बन्नुपर्छ, शिक्षा मन्त्री गम्भीर बन्नुपर्छ, प्रधानमन्त्री गम्भीर बन्नुपर्छ र उनीहरूलाई वार्ताको टेबलमा राखेर आवश्यक संशोधन गर्नुपर्ने आवश्यक संशोधन गर्नुपर्छ।